हेलो साथीहरू, आज चाहिँ म तपाईहरु सामु फेरि पनि कोडिङ एन्ड डिकोडिङको क्वेसन ल्याएर आइसकेको छु है त। यो क्वेसन मैले टिकटकमा पोस्ट गरेको थिएँ, कमेन्ट गर्नु होला भनेको थिएँ, कमेन्ट गर्नुभयो कि नै मैले त्यो त हेरेको छैन र यो चाहिँ अहिले भिडियो बनाएर पोस्ट गर्दैछु है त। यो क्वेसनमा के छ भन्दाखेरि if leg equal to के छ त 1/3 छ र ह्यान्ड इक्वल टु 1/4 छ, then finger equal to के हुन्छ भनेर सोधेको छ। यसमा जस्तो रिलेसन छ यो दुईवटामा, त्यस्तै हामीले यो रिलेसन पत्ता लगाउनु पर्ने हुन्छ कोडिङ एन्ड डिकोडिङमा। यसमा तपाईँले हेर्नुभयो भने के छ भन्दाखेरि एलइजिई लेग 1 2 3 भनेको यहाँ डिनोमिनेटरमा कति आयो त 3 आयो है, न्युमिनेटरमा कति छ 1 छ। र यस्तै गरी 1 2 3 4 डिनोमिनेटरमा कति आयो 4 र न्युमिनेटरमा कति आयो 1। अब यसरी हेर्नुभयो भने 1 2 3 1 2 3 4 5 6 डिनोमिनेटरमा 6 आउँछ हो। अब तपाईँले न्युमिनेटरमा 1 भनेर भन्नुभयो भने यहाँ 1/6 त देख्नुहुन्न, 1/6 छ है। यहाँ कसरी छ भन्दाखेरि यो 2/2/12 भनेको 2 1 जा 2, 2 6 जा 12, यो भनेको 1/6 हुन्छ। यसरी यो एन्सर हुन्छ। तर यो लजिकले पनि यो एन्सर मिल्छ, तर अर्को लजिक भनेको के हुन्छ भन्दाखेरि यो 1 आयो कसरी त, यो 1 को ठाउँमा 2 3 अरू किन आएन भन्दाखेरि चाहिँ यो हेर्नुहोस् है, यहाँ हाम्रो भवेल लेटरहरू के के छन्, एइआइओयु छ हो। त्यो मध्ये एलइजी लेग यसमा भवेल लेटर कतिवटा छ, एउटा छ के, त्यसैले यहाँ के आयो त 1/3 भयो है। अब यहाँ हेर्नुहुन्छ भने एचएएनडी ह्यान्डमा भवेल लेटर भनेको एउटा छ, त्यसैले यहाँ के भयो 1/4 भयो है टोटल सङ्ख्या। अब यहाँ हेर्नुभयो भने फिङ्गरमा एइआइओ आई त्यस पछाडि ई, भवेल लेटरहरू कतिवटा छ त दुईवटा छ, भनेको यहाँ कति हुने भयो भवेल लेटर दुईवटा छ, त्यसैले यहाँ कति दुई, 2/6, 2/6 भनेको कति हो भने 2 एका 2, 2 3 6 भनेको हाम्रो एन्सर कति आयो 1/3। हेर्नुहोस् त 1/3 यो पनि छ अप्सनमा। अब तपाईँले यो एन्सर हो कि यो एन्सर हो त, यसमा धेरै विवाद क्वेसन हो है, यो विवाद भएको क्वेसन हो। त्यसैले अब यो एन्सर कुन हुन्छ भन्ने कुरा चाहिँ एन्सर की बनाउने, एन्सर बनाउने मान्छेले जुन कीमा राखेको छ त्यही हुन्छ एन्सर। तर यो यसको ठाउँमा 1 2 3 4 किन भयो भने त 1 नै किन आयो भन्दाखेरि यहाँ भवेल लेटर भएको कारणले गर्दा यहाँ चाहिँ दुईवटा भवेल लेटर छ, त्यसैले यो कति आयो त 2/6, 2/6 भनेको 1/3। यसरी चाहिँ हाम्रो के हुन्छ त अप्सन नम्बर ए भनेर चाहिँ राइट हुन्छ है। अब यसरी यहाँ हेर्नुभयो भने 1 2 3, यसमा पनि 3 आयो हो, के छ भवेल लेटर एउटा छ 1/3, 1 2 3 4, 4 आयो र भवेल लेटर के छ एउटा छ। यसमा हेर्नुभयो भने 1 2 3 4, यसमा पनि के आयो 4 आयो। यसमा हेर्नुहोस् है ई र ए भवेल लेटर दुईवटा छ, ई पनि हो ए पनि हो भनेपछि यहाँ कति आयो 2/4, 2/4, 2/4, यहाँ अप्सनमा देख्नुहुन्छ 2/4 छैन हो। यसरी चाहिँ काट्नुभयो भने 2 एका 2, 2 दुना 4, हाम्रो यो भनेको कति रहेछ 1/2 रहेछ। र यसरी तपाईँले माथिको हेर्नु भने 4, 1/4 भन्नुभयो भने यहाँ अप्सनमा छ 1/4 पनि छ, तर हाम्रो यहाँ लजिकले त के आयो भवेल लेटर माथि हुनुपर्छ 2/4, 1 बाई कति आयो 2, 1/2 पनि छ। अब कुन एन्सर हुन्छ भन्ने कुरा यसमा फिक्स छैन है। अब एन्सर की बनाउने मान्छेले जुन एन्सर राखेको छ त्यही हुन्छ। अब तपाईँको भाग्य कतिको छ भन्ने है। ल अब यसको एन्सर पनि के भयो त 1/2 नै भयो। यस्तै गरी यहाँ के छ अल्टरेड एएलटिइआरइडीलाई जिओजेडओजिभिआइभिडब्लुले कोड गरिन्छ भने आरइएलएटिइडीलाई केले कोड गरिन्छ भनेको छ है। अब यसमा हामीले यो कोडिङ एन्ड डिकोडिङ पढ्दाखेरि हामीले एबिसिडीका एदेखि जेडसम्मका प्लेस भ्यालु थाहा पाउनु पर्ने हुन्छ र अपोजिट लेटरहरू पनि थाहा पाउनु पर्ने हुन्छ है। यो क्वेसन के छ भन्दाखेरि अपोजिट लेटरमा आधारित छ के। हेर्नुहोस् है, ए को अपोजिट जेड हुन्छ, आलु जिरा, लाइट अप है, गगन थापा, गगन थापा, इभी गाडी, त्यस पछाडि इन्द्रिला राणा इन्द्र अथवा इन्द्र राजा, र यसरी इभी गाडी, यसरी डोर विन्डो भयो। भनेको यसको अपोजिट लेटरमा चाहिँ यो दिएको छ भन्दाखेरि अब के हुन्छ त आर, आरको अपोजिट I, इन्द्रिय इन्द्र राजा, ई को अपोजिट भी, इभी गाडी, एलको अपोजिट एलओभिई लभ, एलको अपोजिट एल लाइट अप, र यो के छ ए को अपोजिट जेड आलु जिरा, टी को अपोजिट के हुन्छ गगन थापा, थापा गगन, जी र ई को अपोजिट के हुन्छ? इभी गाडी, ई को अपोजिट भी। डी डोर भनेको विन्डो, डोर झ्याल चाहियो भने विन्डो चाहियो, डब्लु। के आयो हाम्रो? इभिओजेड जेड जी भी डब्लु। कहाँ छ त हाम्रो? ई यसमा छैन, यसमा पनि छैन ई, यो नन भएन। इभिओ जेड जी भी डब्लु हाम्रो के भयो त? अप्सन नम्बर सी छोटा डन भयो है त।